रामकुमारीको एउटै भाषणले महावीर पुनलाई फाइदै फाइदा। महावीरलाई बेवकुफ भन्दै रामकुमारीले गरेको भाषण भाइरल हुँदा आक्रोशित बने म्याग्देली जनता। म्याग्देली जनता भन्छन्, यसपटक एमालेलाई कसैले भोट दिँदैन। महावीर पुन भन्छन्, बेवकुफ हामी होइन, बेवकुफ ती हुन् जसले 35 वर्षदेखि शासन गरेर 80 लाख युवालाई विदेश जान बाध्य बनाए। रामकुमारी झाँक्रीले महावीर पुनलाई बेवकुफ भन्दा कसकसले के भने यसबारे पुरै जानकारी। ओलीकै अगाडि एमाले कार्यकर्ताले सुकुम्बासी थर्काएपछि सर्वत्र आलोचित बन्यो एमाले। स्थानीय जनप्रतिनिधिले लालपूर्जा लिन ओडामा आइज भनेपछि निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। धनगढीबाट चुनावी सभा गर्दै रवि र बालेन। जनकपुरपछि धनगढीबाट संयुक्त रूपमा सभा गर्दै रवि बालेन। चुनावी अभियानका लागि पोखरा पुगेका रविलाई भव्य स्वागत। हजारौं समर्थक सडकमा निस्किँदा घन्टीमय बन्यो पोखरा। शेरबहादुर देउवाको घरमा भेटिएको पैसाबारे ओलीले फेरि बोले झुट, मतदातालाई भने त्यो भिडियो एआईबाट बनाइएको हो। दर्शकबिन नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, नेकपा एमालेकी नेत्री तथा राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले पूर्व मन्त्री तथा वैज्ञानिक महावीर पुनलाई लक्षित गर्दै बेवकुफ भन्दै दिएको अभिव्यक्ति पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल भएको छ। त्यति मात्र नभएर रामकुमारी झाँक्रीले कुनै समय एमाले अध्यक्ष ओलीलाई चामलको भात खान नपाएर झापा झरेको भन्दै दिएको अभिव्यक्ति समेत भाइरल भएको छ।
खड्ग प्रसाद ओली तेह्रथुमको आठाईबाट मकैको भात खान नपुगेर झापा झरेको मान्छे, अर्काको घरमा भैँसी चराएर बसेको मान्छे, उच्च शिक्षा पढ्ने सामर्थ्य नभएको मान्छे, आज संसारका रिनाउन्ड युनिभर्सिटीबाट मानार्थ डक्टरेटको सर्टिफिकेट बोकेर आफूलाई मक्ख बनाउँदैछन्।
आफ्नै नेता विरुद्ध तल्लो स्तरमा झरेर तुच्छ अभिव्यक्ति दिन सक्ने झाँक्रीले महावीर पुनलाई बेवकुफ मन्त्री भनेपछि यो अभिव्यक्ति विशेष गरी म्याग्दीवासीहरूका लागि आक्रोशको विषय बनेको छ। आगामी फागुन 21 गते हुन गइरहेको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर मैदानमा खटिएका महावीर पुनलाई बेवकुफ भनेको भिडियो दिन दुई गुणा रात चौगुना भाइरल हुँदा रामकुमारी झाँक्रीका लागि मात्र होइन, सिङ्गो एमालेका लागि अभिशाप बनेको छ। विश्व प्रसिद्ध पुरस्कार पाइसकेका र विश्वमा परिचित बनिसकेका महावीर पुनलाई बेवकुफको संज्ञा दिएपछि म्याग्दीमा एमालेको हार निश्चित भइसकेको स्थानीयहरूले बताएका छन्। सो अभिव्यक्तिले अन्य जिल्लामा पनि असर गरेको एमाले निकट कार्यकर्ताहरूले बताएका छन्। रामकुमारी झाँक्रीले तपाईलाई बेवकुफ भनेको छ, यसमा तपाईको धारणा के छ भनेर सोधिएको प्रश्नमा महावीर पुन यस्तो भन्छन्, यो सुन्नुहोस्।
पछिल्लो तात्तातो विषयबाट सुरु गर्छु। विशेष गरेर तपाईँ यति बेला म्याग्दीमा चुनावी प्रचारका क्रममा हुनुहुन्छ, तर यता नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले सार्वजनिक रूपमै तपाईँप्रति एउटा टिप्पणी गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने एउटा बेकुप मन्त्री गरी खान छोडेर मागी खान हिँडेको छ, चुनाव गराउने भनेर आफै चुनाव लड्न हिँडेको छ भनेर भन्नुभएको छ। झाँक्रीको यो टिप्पणीप्रति तपाईँको प्रतिक्रिया के छ? सुरुवातमा
त्यो आफै बेकुफ हो क्या, रामकुमारी झाँक्री आफै बेकुफ हो। बेकुफ बेकुफ कुराहरू गरिरहेछ, कुरा बुझेर कुरा गरेको छैन, त्यसैले आफै बेकुफ हो।
चुनाव गराउने भनेर म्यान्डेट पाएको सरकारको एउटा मन्त्री नैतिकता बिर्सेर आफै चुनाव लड्न हिँड्नु भएको त हो नि त। फेरि
होइन नि, चुनाव गराउने भनेर यो 6 महिने सरकारमा गएको हो।
रामकुमारी झाँक्रीको उक्त अभिव्यक्तिलाई लिएर चर्चित अभिनेत्री ऋचा शर्मा लेख्छिन्, आफ्नै खुट्टामा बञ्चर हान्ने भाषण किन गर्नु? स्रोतबाट प्राप्त जानकारी अनुसार तपाईहरूको भाषण लेखिदिने मान्छे पनि तपाईहरूका विरोधी हुन् भन्ने अनुमान छ। आफूले के बोल्ने जोख्न सकिन्न भने सल्लाहकार त गतिलो राखौँ भन्दै ऋचा शर्माले रामकुमारी झाँक्रीलाई लक्षित गर्दै अभिव्यक्ति दिएकी छन्। त्यस्तै यसै विषयमा चर्चित स्तम्भकार दिलनिशानी मगरले रामकुमारी झाँक्रीलाई डायलग हान्दै यस्तो लेखेका छन्, यो हेर्नुहोस्। उनले लेखेका छन्, आफ्नै बाउ सरहको उमेरको मान्छेलाई बेवकुफ भन्न रामकुमारी झाँक्रीलाई लाज लाग्दैन? महावीर पुनको म्याग्दीमा जति इज्जत छ त्यति इज्जत तिमीले गुल्मीमा कमाएर देखाऊ। म्याग्देली जनताको माया देखेर तिमीलाई डाहा लागेको हो भने तिमी पनि एउटा म्याग्दीको केटा खोजेर बिहे गरेर जाऊ, त्यस्तै सम्मान पाउनेछौ। राजनीति मैले मात्र बुझेको छु भन्ने भ्रम हटाइदेऊ।
आफू फतौरी भएको थाहा छैन, अरूलाई उपदेश दिने भन्दै रामकुमारी झाँक्रीको उक्त अभिव्यक्तिको आलोचना गरेका छन्। यसरी सामाजिक सञ्जालबाटै दिग्गज व्यक्तिहरूले रामकुमारी झाँक्रीले महावीर पुनलाई लक्षित गर्दै दिएको अभिव्यक्ति अत्यन्तै घृणास्पद भएको भन्दै विरोध गरेका छन्। झाँक्रीको तुच्छ भाषण एमालेका लागि भारी पर्दै। दर्शकवृन्द, रामकुमारी झाँक्रीले महावीर पुनलाई लक्षित गर्दै दिएको सो तुच्छ भाषण पछिल्लो समय रामकुमारी झाँक्रीका लागि मात्र होइन, सिङ्गो एमालेका लागि घातक बनेको छ। देश चुनावमा होमिसकेको समयमा सकेसम्म राजनीतिज्ञहरूले बोलीमा लगाम लगाउनु पर्ने भए तापनि रामकुमारी झाँक्रीले आफूभित्र भएको आक्रोशलाई विष वमन गर्दै महावीर पुन विरुद्ध खनाएपछि सिङ्गो एमालेलाई सो भाषणले असर गरेको छ। त्यसैमाथि चुनावी घरदैलो अभियानमा रहेका एमाले अध्यक्ष ओलीले समेत भारी समाजको अगाडि झुट बोल्दै हिँडेपछि एमाले थप समस्यामा परेको देखिन्छ। शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको भनेर ओलीले सारा समाजको अगाडि झुट बोलेपछि यस विषयले समेत एमालेलाई निकै असर गरेको छ। शेरबहादुर देउवाको घरमा भेटिएको पैसा एआईले बनाएको हो भनेको विषय होस् अथवा झापाका सुकुम्बासीले लालपूर्जाको विषय उठाउँदा एमाले कार्यकर्ताले गरेको धक्कामुक्कीको विषय नै किन नहोस्, यी सम्पूर्ण कारणले गर्दा एमाले पछिल्लो समय थप आलोचित बनेको छ। एमाले कार्यकर्ताले झापामा ओलीकै अगाडि सुकुम्बासीलाई धक्कामक्की गरेको विषयमा जेनजी अगुवा भावना राउतले समेत प्रश्न उठाएकी छन्। सुकुम्बासीमाथि धक्कामुक्की गर्ने एमालेको जनप्रतिनिधि भएको प्रमाणित भएपछि सोही फोटो सेयर गर्दै भावना राउत लेख्छिन्, हो यस्तै गरी मतदातालाई प्रभाव र दबावमा पार्छन् एमालेहरू, अनि फेरि निर्वाचनका लागि वातावरण बनेन भनेर हिँड्छन् ओली। वातावरण नबन्ने कारण हामी नै हौँ भनेर कहिले स्वीकार गर्ने? जनप्रतिनिधि नै खुल्लेआम थर्काउँदै हिँड्दा निर्वाचन आयोग र सरकार के हेरेर बसेका छन्? आफ्नो स्थानीय नेताको आडमा मतदातालाई धम्क्याउँदै भोट माग्ने अनि यस्तालाई हामीले नै जिताउनु पर्ने, लोकतन्त्र यही हो भन्दै भावना राउतले एमाले अध्यक्ष ओलीकै अगाडि एमाले कार्यकर्ताले सुकुम्बासी थर्काएको विषय उठाएकी छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फागुन 21 को चुनावलाई लक्षित गर्दै घन्टी अभिवादन गर्दै देश दौडामा निस्केका छन्। रूपन्देही, बुटोल र नवलपरासीको भ्रमण सकेर हिजो पोखरा पुगेका रवि लामिछानेलाई हजारौंको भिडले स्वागत गरेको थियो। पोखराको चोकमा जम्मा भएका हजारौंको भिडलाई रविले घन्टी बजाएर अभिवादन गरेका थिए। सो समयमा कास्कीका तीनवटै निर्वाचन क्षेत्रका उम्मेद्वार पनि सहभागी भएका थिए। धनगढीमा दोस्रो सभा गर्दै बालेन्द्र रविले देश दौडा गर्दै। दर्शकबिन, आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देशव्यापी सभा गर्ने भएको छ। जनकपुरमा रवि र बालेनले संयुक्त रूपमा सभाको उद्घाटन गर्दै सुरु गरेको चुनावी अभियान अब धनगढीमा सुरु हुने भएको छ। आगामी साता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह र सभापति रवि लामिछानेले धनगढीको सभालाई संयुक्त रूपमा सम्बोधन गर्ने भएका छन्। त्यस लगत्तै हरेक प्रदेशका राजधानीमा राष्ट्रिय स्वतन्त्र पार्टीले विशाल सभा गर्ने बताएको छ। त्यस्तै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले काङ्ग्रेससँग सहकार्य गरिराख्ने तर समीकरण नगर्ने बताएका छन्। चुनावी समीकरण नगर्ने प्रचण्डले फेरि स्पष्ट पारेका हुन्। एमाले र नेकपा गठबन्धन गर्न लागेको चर्चा चलेसँगै नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनावपछि सहकार्य हुन सक्ने तर चुनावलाई लक्षित गर्दै चुनावी गठबन्धन नगर्ने फेरि स्पष्ट पारेका हुन्।